देशमा तपाईको क्षमता भन्दा बाहिरका मान्छेलाई लगेर डाक्टर बनाइन्छ। जबसम्म यो देशमा विधीको शासन हुँदैन, कानुनी राज्य हुँदैन, जबसम्म कर्मचारीलाई डर भन्ने चिज हुँदैन, न्याय पाइएला, मुलुक विकास होला, मुलुक सही बाटोमा जाला, रोजगारी स्थापना होला भनेपछि धेरै कुरा परिवर्तन गर्नुपर्छ, मात्रै मुलुक हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा शेरबहादुर देउवा आउनुहुन्छ, शेरबहादुर देउवाको ठाउँमा पनि प्रचण्ड आउनु होला या तपाईँको महेन्द्र ठाकुर आउनु होला, केही फरक पर्छ जनतालाई? सबैलाई धन्यवाद भन्छु। मुलुक परिवर्तन गर्ने हो भने विधीको शासन र व्यवस्थामा व्यापक फेरबदल गर्नुपर्छ। अधिवक्ता इन्द्रप्रसाद अर्याल एवं पीडित परिवारलाई मेरो नमस्कार छ। पहिला त सबभन्दा ठुलो कुरो यो कुरा यहाँभन्दा करिब करिब 9-10 दिन अगाडि आएको थियो। त्यसका लागि उहाँ हाम्रो अफिसमा आउनु भएको थियो। हामीले हाम्रो नेपाल हामी नेपाली अभियानका स्वास्थ्य तथा शिक्षा विभाग प्रमुख जिता बरालको नेतृत्वमा मेडिकल काउन्सिलमा मुद्दा मात्रै भर्खर दर्ता गराएका छौँ। दर्ता नम्बर 326 रहेको छ। म जिता बरालज्यूले निरन्तर यसलाई लागिराख्नु भएको छ, अन्य साथीहरूले पनि समर्थन गर्नुभएको छ, अरू अभियानका साथीहरू पनि लाग्नु भएको छ। मेन कुरा त के रहन्छ भने यो व्यवस्था परिवर्तन नगरी यस्ता घटना घटिरहन्छन्। यो तपाईँलाई चित्त नबुझ्न सक्छ, यो व्यवस्थामा हुँदैन। जुन देशमा न्यायाधीशहरू खरिद बिक्रीमा छन्, जुन देशमा पार्टीका कार्यकर्ता बाहेक अर्को मान्छे न्यायाधीश नै बन्दैन, जुन देशमा तपाईँको क्षमता भन्दा बाहिरका मान्छेलाई लगेर डाक्टर बनाइन्छ, अनि यो देशमा विकास भएन, आज अन्याय भयो भनेर हुँदैन। डोमा जुन घतानी विश्वकर्माका जस्ता घटनाहरू, कति यति घटनाहरू अहिले पनि के छन् भने लुकेर बसेका छन्। व्यवस्था परिवर्तन नै यो देशको पहिलो सिँगार हो, हुँदैन यसरी। जबसम्म यो देशमा विधीको शासन हुँदैन, कानुनी राज्य हुँदैन, जबसम्म कर्मचारीलाई डर भन्ने चिज हुँदैन, जनप्रतिनिधिबाट कर्मचारीलाई डर हुनपर्छ। सांसद मन्त्रीहरूले गलत काम गरे भने त्यसलाई कारवाही गर्ने निकाय हुनुपर्छ। यदि कर्मचारीले गलत गरे भने कारवाही गर्ने निकाय हुनुपर्छ। त्यतातिर हामी कहिले पनि नखोज्ने। एउटा कोट प्वाल पर्यो भने त्यो कोटलाई टाली टाली लाउनुभन्दा कोट नै परिवर्तन गर्नुपर्छ। यो व्यवस्थामा कोही पनि नागरिकले न्याय पाउँदैन। खरिद र बिक्री छ कानुन। म आज पनि भन्न चाहन्छु, स्वास्थ्य मन्त्रीज्यूले आफ्नो परिचय दिनुभएको थियो, परिचय दिने बेला आयो। स्वास्थ्य मन्त्रीको काम के हो? जनताहरू र नागरिकहरू कहाँ ठगिरहेका छन् त्यसको जिम्मेवारीका बोधका साथ सरकारी निकायका कर्मचारी, त्यहाँका डाक्टरहरूलाई, नर्सहरूलाई र स्वास्थ्य कर्मीलाई जनताका सेवामा खटाउनु हो या म नारायण त्रिपाठी या हृदय त्रिपाठी भन्दै समाजमा तपाईँको एउटा दम्ब देखाउनु हो? यो होइन कदापि। यहाँ मात्र होइन, डोमाजीको मात्र होइन, नेपालगञ्जमा आज पनि जाने हो भने प्रत्येक अस्पतालमा हेर्नुहोस्, डाक्टरहरू त्यहाँको क्यान्टिन चलाए जसरी, एउटा टिकट काउन्टर चलाए जसरी प्राइभेट मेडिकल कलेजहरूका काउन्टर चलाइराखेका छन्। त्यसलाई कारवाही कसले गर्ने? अनि यही व्यवस्थाले गर्छ कारवाही। यो व्यवस्थाले कारवाही गर्छ, न्याय पाइन्छ भन्नु भनेको दिवा सपना देख्नु हो। व्यवस्थामा व्यापक फेरबदल गर्नुपर्छ, त्यो हिम्मत र आँट राख्नुपर्छ, बल्ल मुलुक परिवर्तन हुन्छ। कसैसँग डराउनु हुँदैन। यो डोमाजीको केसमा पनि त्यही भएको छ। स्वास्थ्य मन्त्री कहाँ जानुपर्छ, स्वास्थ्य मन्त्रीले काम गर्नुपर्थ्यो। हाम्रो स्वास्थ्य तथा शिक्षा विभाग प्रमुख जिता बरालले रात दिन यसमा लागिराख्नु भएको छ। अझै पनि हामी अभियानको तर्फबाट भन्छौँ, हामी रात दिन त्यसमा लाग्नुहोस् र उहाँलाई जबसम्म न्याय पाइँदैन तबसम्म लडिराख्नुहोस्। तर न्याय पाइने सम्भावना सोचे जस्तो छैन। जुन देशमा आँखै अगाडि तपाईँको मान्छेको हत्या गरिसके पछाडि अदालतबाट उम्किने देशमा न्याय पाइन्छ भनेर सोच्नुपर्छ। हो, आशा र भरोसा छ, तर यो आशा र भरोसा 100% यो छैन कि न्याय पाइन्छ भन्ने छैन। यो यस्ता घटनाहरू भइराखेका छन्। विधीको शासन, कानुनी राज्य, त्यसका लागि खै त युवाहरूको आवाज उठेको? यही हो परम्परा, यही हो, यही हो। स्वास्थ्यको स नजानेका मान्छेहरू स्वास्थ्य मन्त्री भएर बसेका छन्, कानुनको क नजानेकाहरू कानुन मन्त्री बनेका छन्, वनको ब नजानेका माफियाहरू वन मन्त्री बनेका छन्। अनि तपाईँको देशमा सुशासन खोजेर हुन्छ? सुशासन खोज्नका लागि लड्नुपर्छ, लड्न सक्ने क्षमता राख्नुपर्छ र हिम्मत र दमका साथ एकजुट भएर अगाडि बढ्नुपर्छ, मात्र मुलुक परिवर्तन हुन्छ। खै त आज डोमाजीको केस भयो, भोलि अर्काको केस हुन्छ, हिजो अस्तिको भएको थियो अर्काको। यो निरन्तर चलिरहन्छ। जबसम्म यो व्यवस्था रहन्छ तबसम्म जनताले कहिले पनि सुख पाउँदैन। कस्तो देशमा यहीँनिर अधिवक्ताजी हुनुहुन्छ, न्याय किन्नुपर्छ पैसामा।
न्यायका दुकानदारहरू बसेका छन्, खरिद र बिक्री भइरहेका छन्। अदालतका न्यायाधीशहरू स्वच्छता छैनन्, पार्टीको कार्यकर्ता र नेताको गुलामी गरेका भन्दा अर्को व्यक्ति छैनन्। चाहे ती धेरै नाम गरिएका न्यायाधीशका नाम हेर्नुहोस्, तिनको इतिहास हेर्नुहोस्, राजनीतिक पार्टीहरूले अस्थायी न्यायाधीश नियुक्त गरेर न्यायाधीश बनेका छन्। के तिनीहरू आफ्नो क्षमताले न्यायाधीश बनेका छन्? यो हुँदैन, यो पटक्कै हुँदैन। यो किसिमको व्यवस्था, यही किसिमको शासन पद्धति र यही किसिमको यो झुर तन्त्र यदि यो देशमा बस्यो भने मुलुक एक इन्च पनि अगाडि बढ्दैन। के भयो? 30 वर्षमा 30वटा अस्पताल देखाउनुहोस्। न्यायको कुरा आज हेर्नुहोस्, कहाँ जाने, जाने कहाँ? धन्न हाम्रा अधिवक्ताज्यूहरूले तपाईँको निःशुल्क मुद्दा लड्छु भन्नुभएको छ। त्यो डक्टरले अलिकति घुस खुवायो भनेपछि त्यो न्यायालयबाट त्यो मान्छे उम्किन्छ। त्यस्तो देश हो यो। अनि जनताले न्याय पाइराखेका छन्। स्वास्थ्य, शिक्षा र न्याय यी चिजहरू निःशुल्क पाउनुपर्ने कुरा निःशुल्क दिएको छ। ठाउँ ठाउँमा दुकानदार खोलेका छन्, ठाउँ ठाउँमा गरेका छन्। यो किसिमको व्यवस्थामा मैले अघि नै भनिसकेँ, न्याय पाइएला, मुलुक विकास होला, मुलुक सही बाटोमा जाला, रोजगारी स्थापना होला भनेपछि धेरै कुरा परिवर्तन गर्नुपर्छ, मात्रै मुलुक हुन्छ। के फरक पर्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा शेरबहादुर देउवा आउनुहुन्छ, शेरबहादुर देउवाको ठाउँमा पनि प्रचण्ड आउनु होला या तपाईँको महेन्द्र ठाकुर आउनु होला, के फरक पर्छ जनतालाई? हृदय त्रिपाठीभन्दा अगाडि पनि स्वास्थ्य मन्त्री थिए भानुभक्त ढकाल, केही फरक पर्यो? कालो गए गोरो गए, व्यवस्थाका विरुद्धमा सङ्घर्ष गर्न सक्नुपर्छ। टालेको कोटलाई चाहिँ टालेर लाउने होइन, प्वाल परेको कोटलाई परिवर्तन गरेर फालेर नयाँ कोट किन्न सक्नुपर्छ, बल्ल मुलुक विकास हुन्छ। यो न्यायका लागि हामी सशक्त छौँ। मैले दुखण्ड नगरपालिकाका मेयरसँग पनि यो विषयमा कुराकानी गरिराखेका छु, तपाईँहरूलाई म आग्रह गर्न चाहेँ। र त्यस्तै गरेर कानुनी रूपमा इन्द्र राजाज्यूले गर्नुहुन्छ भन्ने म ढुक्क आशावादी छु। र अरू थप कामहरू के के गर्नुपर्ने हो र यदि आवश्यक परेको खण्डमा स्वास्थ्य मन्त्रीसँग फेरि डिबेट गर्न पनि हामी तयार छौँ। र यसका लागि तपाईँ सम्पूर्ण साथीहरूले जति पनि चाहिँ अहिले सहयोग गर्नुभएको छ, मिडियाका साथीहरूले जसरी यो आवाजलाई अगाडि उठाउनु भएको छ, तपाईँ सबै धन्यवादका पात्र हुनुहुन्छ। रात दिन मैले युट्युब मिडियामा हेरिराखेका छु, उहाँ साथी हुनुहुन्छ लगायतका साथीहरू रात दिन यो केसमा अल्झिराख्नु भएको छ, रात दिन उहाँले आफ्नो समयलाई बर्बाद गरिराख्नु भएको छ। तपाईँहरू अझै अगाडि यो केसलाई उहाँको न्यायका लागि अझै अगाडि बढ्नुहोस्। हरेक ठाउँमा हाम्रो साथ र समर्थन तपाईँलाई रहनेछ। र अहिलेसम्म जति पनि एउटा मुद्दासम्म दर्ता भएको छ मेडिकल काउन्सिलमा, यसका लागि तपाईँ सबै धन्यवादको पात्र हुनुहुन्छ। सबैलाई धन्यवाद भन्छु। मुलुक परिवर्तन गर्ने हो भने विधीको शासन र व्यवस्थामा व्यापक फेरबदल गर्नुपर्छ, होइन भने नाटक मात्र गरे हो सबैले भन्ने कुरा बुझ्नुपर्छ। हस्, धन्यवाद, धन्यवाद। माफ गर्नुहोला, कार्यक्रम सकिएको घोषणा गर्न चाहन्छु।